फागुन 21 गते हुने संघीय निर्वाचन नजिकिँदै गएको छ। उम्मेद्वारहरूको घर दैलो तथा विभिन्न राजनैतिक कार्यक्रमहरूका कारण माहौल पनि तातेको छ। निर्वाचन नजिकिएसँगै राजनैतिक दलको गतिविधि पनि उत्तिकै बढेको छ। तर जुन गतिमा उम्मेद्वारहरूको दौडधुप बढेको छ, त्यही गतिमा सुरक्षा चुनौती पनि बढ्दै गएको छ। सामाजिक सञ्जालमा फैलाइएका उत्तेजक सामग्री, राजनीतिक दल बीचको तीव्र प्रतिस्पर्धा, आन्तरिक विद्रोह र हाई प्रोफाइल उम्मेद्वारका कारण सुरक्षा चुनौती बढ्दै गएको हो। जेनजी आन्दोलनका क्रममा लुटिएका प्रहरीको हात हतियार पूर्ण रूपमा प्रहरीले नियन्त्रणमा लिइसकेको छैन। निर्वाचनका लागि मात्रै प्रहरीले सेनासँग हतियार सापटी माग्नुपर्ने स्थिति छ। जेनजी आन्दोलनले प्रहरीको मनोबल गिरेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति झन्झन नजिकिएपछि सुरक्षा चुनौती बढेको हो। निर्वाचन सुरक्षा चुनौती बढ्दै गएपछि सुरक्षा निकायले आफ्ना युनिटलाई उच्च सतर्कतामा राखेका छन्। सुरक्षा निकायका अनुसार सामाजिक सञ्जाल मार्फत फैलिने अफवाह, घृणात्मक अभिव्यक्ति र दुष्प्रचारले कुनै पनि बेला उत्तेजना भड्किन सक्ने जोखिम देखाएपछि उच्च सतर्कता अपनाइएको हो। कहिले कहाँ के हुन्छ भन्ने अनिश्चितताले सुरक्षा चुनौती थप गहिरिएको छ। आसन्न निर्वाचनलाई लक्षित गर्दै नेपाल प्रहरीले आन्तरिक रूपमा बहुआयामिक सुरक्षा योजना तयार गरिरहेको छ। राजनीतिक दल र उम्मेद्वारहरू मतदाताका घर दैलोमा पुग्न थालेका छन्। यही गतिविधिलाई मध्यनजर गर्दै प्रहरीले सुरक्षा जोखिमको विश्लेषण गरेको छ। यही अनुसार प्रहरीले सतर्कता पनि अपनाएको छ। नयाँ र पुराना दलबीच अपनाइएका फरक फरक रणनीतिले निर्वाचनलाई रोचक मात्र होइन, थप जटिल पनि बनाइरहेको छ भने सामाजिक सञ्जालको व्यापक दुरुपयोगले समाजमा एक प्रकारको भय र अनिश्चितता सिर्जना गरेको छ। नेपाल प्रहरीका पूर्व अधिकारीहरूले यसपटकको निर्वाचन सहज नहुने बताउँछन्। प्रारम्भिक सुरक्षा विश्लेषण अनुसार प्रहरीले देशभरका 6 जिल्लालाई उच्च सुरक्षा चुनौतीयुक्त क्षेत्रका रूपमा सूचीकृत गरेको छ। तीमध्ये झापा जिल्ला पहिलो नम्बरमा राखिएको छ। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच प्रतिस्पर्धा हुने झापा 5लाई लक्षित गर्दै सुरक्षा व्यवस्था कडा पारिएको हो। झापापछि उच्च सुरक्षा चुनौती रहेका जिल्ला क्रमशः रुकुम पूर्व, गोर्खा, चितवन, सर्लाही र सप्तरी रहेका छन्। रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रतिस्पर्धामा उत्रिएका कारण विशेष निगरानी बढाइएको छ। गोर्खामा जेनजी आन्दोलनका अगुवा समेत उम्मेद्वार रहेकाले सुरक्षा चुनौती उच्च मानिएको छ। चितवनमा रासोपा सभापति रवि लामिछाने र माओवादी केन्द्रकी रेणु दाहालका कारण सुरक्षा सतर्कता बढाइएको छ। राजनीतिक दलका शीर्ष नेताहरू र जेनजी अगुवाहरूको निर्वाचन क्षेत्रमा प्रहरीले विशेष निगरानी बढाएको छ। निर्वाचनका बेला शान्ति सुरक्षा कायम राख्न सुरक्षा निकायले उच्च सतर्कताका साथ लागेका छन्। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।